तर यहाँ सप्लाई पऱ्यो होइन, अनि सप्लाईमा पनि धेरै ठुलो सप्लाई पऱ्यो। हामीलाई केही व्यवस्था गर्दैन, रुममा पनि एसीहरू छैन। हामीहरू 5-9 तारिकको फ्लाइट हो, 9 तारिकदेखि आएको छु, अहिलेसम्म एसी पाइरहेको छैन। सुत्न पनि गाह्रो भइरहेछ, 5-6 दिनदेखि सुतेको छैन हामीहरू। ड्युटी 11 घन्टा गरेर साइन गरेको छु, अनि यहाँ आएर 13-14 घन्टा ड्युटी गर्नुपर्छ, टाइममा उठ्नुपर्छ, अनि टाइम भ्याउँदैन, खाना पकाउनुपर्छ, खानामा पनि 1 रुपियाँ दिँदैन, हामीलाई थाहा भएन, आफै सामानहरू किन्नुपर्छ। अनि एडभान्स 1 रियाल पनि दिएको छैन, हामीलाई गाह्रो हुन्छ, खानामा पनि एसीहरू पनि छैन। के अरे सुपरभाइजर छ कि क्याम्पस छ केरला हो, त्यसलाई भन्छु अनि के सुन्दैन, हामीलाई सिधा भन्छ तुम लोग कुछ नहीं बोलो, के बोल्न दिँदैन, गाली साली दिन्छ। आज एसीको लागि भनेको त हामीलाई भन्छ कपडा सपडा लिएर जाऊ बाटोमा, हामीलाई थाहा छैन, अनि कामसाम छैन त्यस्तो भन्छ कि हामीलाई के गर्नु, हामीलाई खानालाई पनि आपत भइसक्यो कि यहाँ रुममा बस्दा बस्दा र एसीहरू केही छैन, हामीलाई गाह्रो छ। हामीलाई छिट्टो छिट्टो जति जस्तो भयो भने हामीलाई यहाँदेखि निकाल्नु के, हामीलाई धेरै गाह्रो भइरहेछ। धन्यवाद। हामीलाई यस्तै छ के, धेरै गाह्रो छ, हामीलाई निकाल्नु के यहाँदेखि। हामीहरू बिरामी भयो भने केही व्यवस्था छैन, आफै खर्च गर्नु रे, आफै पैसा गर्नु रे। उचा एक दिन बिरामी भएन भन्छ ड्युटी छैन रे, नाटक गर्छ कि हामीलाई नयाँ मान्छेलाई बिरामी भएन त्यस्तो भन्छ। ल धन्यवाद।
यो हामीहरूको आज ड्रेस लिन आएछ कम्पनीको मान्छेहरू। यो कम्पनीको मान्छेहरू चाहिँ हामीहरूको ड्रेस र जुत्ता सबै
ल मित्रहरू, खाडीबाट फेरि अर्को दुःखद खबर आयो। हाम्रो नेपाली दाजुभाइहरू अहिले खाडीमा चाहिँ तपाईँको यसरी हैन एउटा कोठामा चाहिँ तपाईँको यसरी बाँधेर थुनिएर बस्नु परेको उहाँहरूको पीडादायक दुःखद खबर चाहिँ मलाई उहाँहरूले पठाउनु भयो। कुरा के रहेछ भन्दाखेरि उहाँहरूले जुन सम्झौता गर्नुभएको थियो दुबई के अरे यहाँ काठमाडौँ स्थित एउटा मेन पावरमा जुन सम्झौता अनुसार उहाँहरूले पाउनु भएन सुविधा र उहाँहरूलाई जुन तपाईँहरूको उहाँको मुदिरले त्यहाँको बोसले चाहिँ उहाँलाई तनाव दिने, टेन्सन दिने, टर्चर दिने, मानसिक यातना दिने भनेको जस्तो सुविधा नदिने भनेर उहाँहरूले जुन मलाई भिडियो पठाउनु भयो र त्यो भिडियो मैले प्राप्त गरिसकेपछि चाहिँ मैले तुरुन्त सम्बन्धित ठाउँमा मेन पावरमा गएर उहाँहरूको कुराको मैले पहल गरेँ। उहाँहरूलाई उद्धार गर्नुहोला, उहाँहरूलाई तपाईँले के गर्नु सक्नुहुन्छ चाँडोभन्दा चाँडो गर्नुहोला भनेर मैले उहाँहरूलाई भने। उहाँहरूले भने हुन्छ म गर्छु सोमबारभित्र भनेर भने। मैले सोमबारभित्र गरेन भने फेरि मैले फलोअप गर्नु नपरोस् भनेर उहाँहरूलाई भने। उहाँहरूले हुन्छ भनेर भन्नुभयो। मैले त्यो कुरा उहाँहरू भाइहरूलाई सुनाइदिएँ, तपाईँहरू धैर्य गर्नुहोला, भाइहरू हो, तपाईँको लागि 3 करोड जनता छ, म छ हैन, हामीहरू सबै लाग्छौँ तपाईँहरूलाई उद्धार गर्नको लागि। र त्यहाँ पनि भएन भने हामी सम्बन्धित ठाउँमा जान्छौँ, सम्बन्धित ठाउँमा गएन भने त्यसको लागि हामी अन्तर्राष्ट्रिय स्तरमा पनि मेरो मित्रहरूलाई साथीहरूलाई म भन्छु भनेर उहाँहरूलाई मैले आश्वासन दिएँ। र तपाईँहरू ढुक्क भएर बस्नुहोला, धैर्य धारण गर्नुहोला, तपाईँहरूको लागि खर्च पानी केही गर्नुपर्छ हामी गर्छौँ र हाम्रो त्यो तपाईँको लागि 3 करोड जनता चाहिँ छ, तपाईँहरू त्यसरी तपाईँहरू हिम्मत नहार्नुहोस् भनेर उहाँहरूलाई हामीले भन्यौँ। मित्रहरू, हाम्रो यो नेपाली दाजुभाइहरूले चाहिँ हामी 3 करोड जनतामा चाहिँ उहाँहरूले सहयोगको अपिल गर्नुभएको छ। हामी सबैजना मिलेर उहाँहरूलाई चाहिँ सहयोग गरौँ।